गएर ब्रोकर एनालाइसिसमा होल्डिङ हेर्न खोजेको, ब्रोकर होल्डिङ।
ब्रोकर एनालाइसिसमा गएर कुन ब्रोकरको चाहियो होल्डिङ हेर्नु त, भन्नुहोस् त।
मलाई स्टकको होल्डिङ कुन कुनमा छ भनेर हेर्न खोजेको।
स्टक होल्डिङ चाहियो। ल तपाईँ के गर्नुहोस् भने त्यो स्टक एनालाइसिस, स्टक वाइज एनालाइसिसमा जानुहोस् त।
हजुर, स्टक, हजुर।
जानुभयो?
हजुर।
तपाईँलाई कुन स्टक चाहियो भन्नु त?
अहिले भर्खरै 420 त तिरेँ मैले यसमा, होइन? फेरि यहाँ।
आइसिएफसी, ल आइसिएफसी चर्चा भइरहेछ, त्यही हेरौँ न त, होइन?
हजुर।
आइसिएफसीको हिजो के भएछ भने 88 नम्बर ब्रोकरले 10,500 किता बाँकी राखेछ।
हजुर।
17 नम्बर 3,000 यो देखिएको छ, तपाईँ हेर्नुहुन्छ होल्डिङमा गएर आइसिएफसी टाइप गर्नुभयो भने। बाइङमा किने 10,500 नि किनेछ, बेचेर रहेनछ।
एक मिनट सर, मैले सोध्न खोजेको।
58को सेलिङ रहेछ, 88को बाइङ रहेछ, उसको 11,000 किता, उसको 10,000 बाई। 58 र कतिलाई हेर्नु पर्यो भन्दा आइसिएफसी स्टक वाइज सर्च गरेर गए पनि देखिन्छ है भित्र गएर। अब यो 58ले र यो दुइटाको के छ ट्युनिङ हेर्न पर्यो एकचोटि। 58 चाहिँ सेलिङ, 88 चाहिँ बाइङ। 58को जनता 88बाट काम गरेको छ कि छैन भनेर हेर्न खोजेको रहेनछ।
यो मनी मित्र भन्ने कस्तो हो सर?
यो चाहिँ अलग अलग छ,
त्यो सेयर अपकै हो र?
थाहा छैन। अरूले त राम्रै मान्नुहुन्छ, मैले चाहिँ हेर्दिनँ सर। मैले त यही सेयरले पुग्छ, धेरै धेरै पैसा तिरेर मात्रै ठुलो भयो नि होइन, यसैमा सबै कुरो छ। 6 महिनासम्मको ब्रोकर होल्डिङले देखाउँछ, तर मलाई चाहिँ यो ब्रोकर होल्डिङ कारोबार भएको दिन बाहेक अरू पत्यार लाग्दैन मलाई चाहिँ। भोलिपल्ट पनि पत्याउँदिनँ म ब्रोकर होल्डिङ, मान्छे 6 महिना 1 वर्षको हेर्छन्। तर सबै स्टकमा हुँदैन, इन्भेस्टिङ स्टकमा चाहिँ पत्याउन सकिन्छ, ट्रेडिङ स्टकमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने बियो बियो गरेर त्यो एउटा स्टकको 25 रुपियाँ तिरेर 100 रुपियाँ उता सिडिएसलाई तिर्यो भने तुरुन्तै 1 घन्टामा गइहाल्छ उतापट्टि। अनि एउटा ब्रोकरबाट किन्ने, अर्को ब्रोकरमा लगेर बेच्ने गर्छन् भोलिपल्ट। अनि जनताहरू चाहिँ यहाँ फलाना ब्रोकरसँग यति किता छ नि भनेर बस्छन्, त्यो भनेको बेकार हो होइन। म सेम डे चाहिँ पत्याउँछु, त्यो दिन चाहिँ, भोलिपल्ट चाहिँ पत्ता लाग्दैन। मान्छे जे नि गर्छन्, सामान्य हामी जस्ताले के गर्नु सक्दैनौँ होला, अन्त हामी पनि बेला बेला पाटपुट पारिरहेको हुन्छौँ। ठुलाले त आउने आमै गर्ने नि त्यही हो नि, त्यसलाई प्रयोग गर्ने हेर्नुहोस् जनताहरू, उनीहरू त्यसलाई प्रयोग गरेर स्मार्ट मनी बन्छन्। हामी चाहिँ तिनीहरूले गरेका कुराहरू पछ्याउँछौँ, अनि यस्तो गरेछ उस्तो गरेछ भनेर एकछिनपछि भोलिपल्ट पर्सिपल्ट 6 महिनापछि हामी भन्छौँ। त्यही भएर यो ब्रोकर एनालाइसिसमा त्यति धेरै विश्वास गरिहाल्न चाहिँ जरुरी छैन। हामीभन्दा धेरै बाठा छन् जिन्दगीमा स्मार्ट मनीहरू। ब्रोकर होल्डिङ हेर्नलाई त के पैसा तिराइ होला र, त्यहाँ फन्डामेन्टलहरू देखाउँछ, लकिङ पिरियडका कुराहरू छन् ती पनि देखाउँछ, ती चिजहरू हेर्न चाहिँ मजै आउँछ। लाटागाँडा तर्साउने हो त हो, त्यही हो। आइसिएफसीसँग एउटा छ, आइसिएफसीसँग एससिबी साट्छु साट्छु भन्छ, के गर्ने होला? आइसिएफसीको अलिकति राइज आउँछ, मैले देखेको छु राइज आउने चाहिँ, किनभने यो लगातार कन्सिस्टेन्ट त्यही ठोकिरहेछ। यो हरेकपल्ट तपाईँले हेर्नुभयो भने त्यही 530को हाराहारीमा माउन्टेन जिल्ला तर्साएर 530देखि 560को एउटा रेजिस्टेन्स, त्यो बिचै ठोकिएर खस्ने ठोकिएर खस्ने, तर हायर हाई बनाउने गरेको छ, हायर लो बनाउने गरेको छ, हायर हाई बनाएको छैन, हायर लो छ, लोवर लो छैन। यो हायर लो भन्दाखेरि चाहिँ हरेकपल्ट जान्छ माथि जान्छ, फेरि अलिकति तल खस्छ, त्यो लोलाई तोड्दैन, हाईलाई पनि तोड्न सकेको छैन र लोलाई पनि तोड्न सकेको छैन। त्यसरी जुन दिन ब्रस्ट आउट हुन्छ त्यो दिन चाहिँ यो टेक्निकल्ली भाषा है, फेरि यो फन्डामेन्टल त अब यो कुरो। स्टार प्लस गर्नुभयो राजु दाई निकामा गरेको छैन, म त जति तल त्यति बाई हो। मेरो स्टार प्लस भनेको ब्याङ्किङ इन्डेक्समा त हुँदैन नि। मैले गरिमा विकास ब्याङ्क 616मा किनेको गरिमा विकास ब्याङ्क आज मोटामोटी 30 रुपियाँ 25-30 रुपियाँ मात्रै लस छ। हेर्नुहोस् त, 25-30 रुपियाँ राइज आयो भने मेरो त्यो बेलाको पनि प्रफिटमा जान्छ बोनसले गर्दा। हेर्नुहोस् जिन्दगीमा बिचा बिचा अलिअलि थपियो होला, कुनै कुनै बेला थोरै थोरै थपियो, धेरै थप्न सकिन्न। एभरेज गर्ने हो, आउँछ जिन्दगी दिन्छ। हेर्नुहोस् 3 गुणा बनाएर बेच्नु छ, जहाँ त्यो 10% 5%मा। स्टार प्लस गरिया छैन, 340तिर कुरिरहेको हो, आउँछ आउँदैन थाहा छैन। अब 340मा आयो भने आइन्छ, नभए भने माथि गएर झम्टिन्छ। हेर्नुहोस् एउटा पोइन्ट 340तिर छ, 340मा किन्ने, त्यसपछि 290देखि 310को हाराहारी अर्को पोइन्ट कुर्ने हो। आए आउँछ, नआए आउँदैन, नआए माथि गएर किन्ने। के छ र आजको भोलि बेचुला भन्ने आश छैन, त्यसलाई बेच्नलाई एउटा टाइम फ्रेम छ। हेर्नुहोस् जिन्दगीमा त्यो टाइम फ्रेम लिएर बाई गरे हो होइन, केही कुराहरू देखियो होला होइन।
क्वान्टिटी पुगेको नि छैन, त्यो चाहिने क्वान्टिटी धेरै तल छ। मेरो क्वान्टिटी चाहिँ मलाई चाहिए भन्दा अलिक तल छ। होइन, आउँछ आउँदैन थाहा छैन, त्यहाँसम्म आउँछ कि भनेर पैसाको रेडी गर्नु परेन। जिन्दगीमा खस्या खसै छ, जनताले बेच्या बेचेछ, त्यसो हो। ल जनताहरू बोल्नुहोस्, यो मल्टिटास्क गर्न अलिक गाह्रो हुन्छ भन्नुहुन्छ प्रकाश सरले, म पनि त्यस्तै मान्छे हो। हेर्नुहोस्, डुब्नलाई किन्ने कम्पनीहरू खोज्नुहुन्छ भने अब तपाईँहरूले त ब्याङ्कलाई देख्नुहुन्छ डुब्ने, तर म त ब्याङ्किङ इन्डेक्स त बडो गजब देख्छु। हेर्नुहोस्, पैसै पैसा छ ब्याङ्किङ इन्डेक्स, सबजनाले धारे हात लगाएका छन्, ए गाली गरेका छन्। हेर्नुहोस्, अघिल्लो पटक होटल इन्डेक्सलाई पनि त्यस्तै गर्थे, त्योभन्दा अगाडि हाइड्रोलाई त आमै त्यो 40-50 रुपियाँमा त यो त लिक्विडेसन जान्छ, भएको पैसाले किन भन्थे, त्यसो गर्थे। हेर्नुहोस्, त्यो हाइड्रोलाई देख्न सक्दैन थिए। अहिले हाइड्रो लभरहरू तपाईँहरू कतिजना हुनुहुन्छ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँमा हाइड्रो आउँदाखेरि हेर्नुहोस्, ए हात धोएर लाग्थ्यो हाइड्रोलाई, सिद्धियो भन्थे। पछि त 250 रुपियाँमा हाइड्रो पुगेपछि अब चल्ने भनेको हाइड्रो भनेर भने हेर्नुहोस् यिनै विज्ञले, अहिले तपाईँ हामीले देखा विज्ञ, त्यति बेला जनताले पैसा कमाएकै हुन्। 250बाट 500 भयो, डबल भयो, 70 रुपियाँ किनेकाले 850मा बेच्यो, अब के हेर्ने होइन? 70 रुपियाँ किने हाइड्रो 850मा बेचे, 250मा किनेर 450मा 500मा बेचे। हेर्नुहोस्, यी उहाँ चार्ट बनाउँदै हिँड्थे त्यस्तो साथीहरू। हेर्नुहोस्, त्यो देखिएका कुरा हिजोका दिनको उदाहरण हुन्। त्यही भएर जे हेला हुन्छ अर्को पटकको राई त्यसैले गर्छ भन्ने मान्यता हो। अघि हरेक बुलमा, अघिल्लो पटक बुलमा ड्रास्टिक चलेका सेक्टरहरू नेक्स्ट बुलमा चलेको रेकर्ड छैन भनेर कतिपटक भन्नु, सत्य कुरा गर्दा गाली खाइन्छ। हेर्नुहोस्, सत्य कुरा गर्न हुँदैन, असत्य कुरा गर्दा आउँदैन। अघिल्लो बुलमा जे जे चल्यो नेक्स्ट बुलमा चलेको त्यति ठुलो अङ्कले चलेको देखिन्न भन्ने कुरा उदाहरण छन् नेप्सेमा। त्यो उदाहरणहरू चार्टमा गएर हेर्नुहोस्, देखिहालिन्छ। भनौँ त्यो पनि पत्याउँदैनन्। लिप इयरमा नेपालमा बुल आउँछ, विश्व बजारमा साइडवेज अथवा क्र्यास हुन्छ भन्यो, त्यो पनि पत्याउँदैनन् जनताले। त्यो पनि हेरे हुन्थ्यो, 4-4 वर्षमा आउने कुरो त्यही छ। त्यो 4 वर्ष किन कुरो, अघि लक्ष्मी दाइले भनेको करेक्सन पुगेको छैन, त्यो टेक्निकलमा करेक्सन पुगेको छैन भनेर किन भन्नुभयो? त्यही देखेरै भन्नुभयो होला। नेपालको करेक्सन नेचर के छ भन्ने कुरो त्यहीँ देखिएको छ। हेर्नुहोस्, यस्ता यस्ता हामीले नबुझेका कुराहरू हामी छलफल गरेर बस्छौँ। ज्ञान भएको भए त हेर्नुहोस् 3200मा सर्लक्क निस्केर अनि चौथो बटम लगाएपछि बल्ल सर्किट जुन दिन हान्छ बटममा आएर बजारले, त्यो दिन चाहिँ बल्ल इन्ट्री गर्नुपर्ने रहेछ। त्यसपछि चाहिँ करेक्सनमा सर्किट पछिको करेक्सन बल्ल टाइम फ्रेममा बिचमा आनन्दले चिल्ड भएर बस्ने, सानो सानो स्विङ नखाने, खान मन लाग्यो वर्षमा दुईवटा मेजर स्विङ आउँछ, ती स्विङ खाने अनि सरक्क बस्ने। यो हिजोको दिन उदाहरण रहेछन्, पालना गरिएन। अब त के छ, सकि गर्ने त हो नि, नसके त उही हो। ल अगाडि बढौँ। गौतम सर, भात चेपेर सिद्धाइयो कि बाँकी छ? हेर्नुहोस्, जनताहरू बोल्दैनन्। बिल गर्नु है। 312, 280, 228, 228 तल, 300 भन्दा तल त आउला जस्तो लाग्दैन मलाई, लाग्न चाहिँ। यो गीत चाहिँ मलाई नि अघि साथीले मेसेन्जरमा पठाउनु भयो हेर्नुहोस्, तर अहिले यसलाई पढाउँला। यो रिङ्गेबुङको राँगोलाई ठ्याक्कै कपी गरेर इलाम 2सँग जोडेछन् जनताहरूले।
के बिहानै फिनिस छ त यार, आज नि बढाउने भयो यार बजार यार।
अनि राजुजी अन्तिका केही गरी त्यो 300तिर आयो भने त इन्डेक्स पनि आउला नि त तल फेरि।
खोइ सर के भन्नु र, अब ब्याङ्किङ इन्डेक्स तल जाँदाखेरि उहाँ प्राइम कमर्सियल ब्याङ्क माथितिर लागिरहेछ, के भन्ने भन्ने। अस्ति 186.3मा किनेको, ल हेर्नुहोस् के भन्ने।
होइन होइन, त्यो मात्रै तल आउने होइन नि, त्यसले त फेरि त्यो त अब फन्डामेन्टल स्ट्रङै चिज हो, त्यो तल आउँदा त अरूलाई पनि तान्ला नि त।
त्यही त नि, अब त्यो त बजार हो, हेर्नुहोस् जे नि हुनसक्छ। घट्दै गएपछि तल तल देखिन्छ अनि किन्ने आँट आउँदैन, बढ्दै गएपछि माथि माथि देखिन्छ, बेच्न सकिँदैन।
हो,
त्यो त हाम्रो हिजोको उदाहरणै हो नि।
कुरो यहीँनेरि हो। आरबी सरले किन्नु भएको छैन भन्ने कुरो यहीँनेरि हो।
किन पाइरहन्छ त दिनदिनैमा 350 फालाफाल छ त, मार भाग भाग छ त, त्यसले कति नाफा भएर बेच्यो होला 350 को मान्छेले, कल्पना गर्नुहोस् त, त्यसले नाफै भएर बेच्यो होला र।
होइन भने त्यसो होइन, कुरो के भन्दा
त्यसले नाफा गरेर बेची आएन राजुजी, त्यसले अन्त सरे हो क्या, यता बेचेर अन्त सरेको हो। अन्त नि नाफै हुन्छ भन्ने ग्यारेन्टी त छैन, नाफा पनि गरे होला न, अलि आँट गर्ने त पछिल्लो समय।
दशा हामीलाई मात्रै होइन त्यसलाई पनि लागे हुन सक्छ हेर्नुहोस्। आज के किन्ने हो सरहरू? म त किनौँ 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 लागिरहेको छ यार आज।
खैनी खैनी किन्नु, खैनी किन्नु, माडेर खाने।
यो नेटले पनि लास्टै भिलेन गर्छ, सुनुन्जेल केही गर्दैन है, जब बोल्न थाले प्याट्ट ह्याङ भइदिन्छ। यसले पनि नबोल भन्छ कि,
के भयो हौ श्री सर, के भयो, के भयो?
अनि
त्यही त भने सुनुन्जेल केही गर्दैन, चलिरहन्छ होइन, जब बोल्न थाले अनि प्याट्ट वाइफाई ह्याङ भइदिन्छ। भनेपछि यसले पनि नबोल भाइ नबोल भन्दो रहेछ।
अनि त्यो त्यत्रो सेयर बेचेर कमाएको पैसा घरमा मात्रै नहाल्नुहोस्, अलिअलि वाइफाई पनि खर्च गर्नुहोस् भनेर भने हो त। अनि आफू नमान्ने।
ए बुढा हो, वर्ल्डलिङ्कको वाइफाई छ, तर त्यो के हुन्छ अब सेटमा प्रब्लम हो कि के हो, त्यो ठ्याक्क त्यो एक्सक्लामेटरी देखाइदिन्छ, अनि त्यसमा चाहिँ दुईटा अप्सन छ, अनि त्यसलाई चेन्ज गरेपछि न ठ्याक्क आउँछ क्या,
त्यो गर्ने होइन, त्यो गर्ने होइन, त्यो गर्ने होइन। विष्णु सरले जस्तो छिमेकीको नेट चलाउनु पर्छ है, त्यो जति पैसा कमायो त्यो गर्ने
होइन, त्यो वर्ल्डलिङ्कको वाइफाई बिच बिचमा ट्याक्क त्यो कतिखेर ट्याक्क काटिने रहेछ क्या, ट्याक्क आउँदै आउँदैन त।
ह्याङ हुने के, त्यो वाइफाई नै ह्याङ भइदिन्छ के।
त्यसो गर्नु होला श्री सर, त्यो तपाईँको कति तल माथि छ राउटर होइन, त्यसले त्यो तपाईँको 250 एमबिपिएस प्लस हो भने एउटा सेकेन्डरी राउटर राखिदिन्छ 1500 रुपियाँ डिपोजिट गरेर होइन, आफ्नो फ्ल्याटमा जहाँ
ह्याङ हुने हो कि त्यसो
छ छ छ छ छ छ बिकन पनि छ, बिकन राउटर पनि छ।
तपाईँ बढी बस्नुहुन्छ त्यो फ्ल्याटमा राख्नुहोस्।
ए त्यस्तो भइरहेको छ भने श्री सर, त्यो स्प्राइट हुन्छ नि, स्प्राइटमा अलिकति कागती र नुन हालेर त्यो हालिदिनु त, डुबाइदिनु त एकचोटि उसलाई, राउटरलाई।
मोबाइललाई
मैले डुबा पनि हो गौतमजी अस्ति नै
त्यसपछि राम्रो आउँछ, त्यसपछि राम्रो। मैले पनि त्यस्तै गरेको, त्यसपछि राम्रो आएछ।
दुवै अनि सिकिन्छ नि त।
डुबाउँदा नि भएन।
कागती र ऊ हालेको, नुन हालेको टाइमिङ मिलेन।
अलिकति तातो पानी होइन होइन, अलिकति तातो पानी तताएर त्यसमा अलिकति मरिच अनि ऊ हालेपछि त्यो चाहिँ ठिक हुने रहेछ।
अझ कागती मात्रै होइन, मैले त अझ निहुवा नै निचोरेर हालेको हो, कागतीले पुग्दैन भनेर।
त्यो मरिच सरिच हालेपछि रुवा खोकीले गर्दा, रुवा खोकीले गर्दाखेरि हो।
होइन। यस्तो प्राइम होइन, यस्तो प्राइम टाइममा किन यार यस्तो यार के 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 तातो पानीको गफ छ यार। म त स्टकको सरहरूले भन्नु होला के होला यार भनेर मार भने कोही बोल्दैन यार हिजोबाट यार, कोही प्रचार गर्दैन यार स्टकको यार, किन हो?
स्टक त आज पिएफएल किन्ने हो, मस्तसँग पिएफएल त्यसरी उडिरहेछ, उडिहाल हान्ने त हो नि।
माधव सरले जिएफएल कुदाउने त सज्जन सर, माधव सरले जिएफएल कुदाउने त उतै लागे भइगयो नि त जिन्दगीमा। कता जानुभयो खै माधव सर?
अनि त्यो म त डुबेर यहाँ अग्रवाल सरले मलाई कुरेर बस्नु भनेछ। तर मलाई एउटा नेपाली सर एउटा के अरे एउटा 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 इन्सुरेन्स किनौँ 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 भएको छ, के भयो?
ल काफ्लेजी आउनुभयो त। कुन चाहिँ हो भन्नु त, म किन नकिन म भनिदिइहाल्छु।
एउटा लाइफ इन्सुरेन्स के कस्तो त्यो के भयो?
लाइफपट्टि नो आइडिया, लाइफपट्टि आइडिया छ, नन लाइफपट्टि त अलिअलि आइडिया छ, घाटा खाएको आइडिया।
के अन्त खुच्चिङवाला किनौ त राज सर?
550मा आयो भने चाहिँ इली किन्दा हुन्छ अलिअलि घोषणाभन्दा अगाडि।
राज सर
त्यही 15 17देखि 18% हो, 18 प्लस माइनस 1-2 हो। अब यो डिभिडेन्ड चाहिँ त्यही अनुसार हेरेर किन्नु नकिन्ने भयो।
त्यस्तै हो।
हल्ला खल्ला त्यस्तै चलिरहेछ बजारमा, भन्न चाहिँ 25 भन्छन्,
यो घोषणा अगाडि 500, तर आउला छ नि, यो 65मा पनि राम्रै खायो खान्छ है।
खाना त खान्छन् सर, पीडाले खाइरहेछन् कि साँच्चै खाइरहेछन् भन्ने कुरो हो, खाना त खान्छन्।
फोकल छ।
खै माधव सर त, माधव सरको त म विश्वासै गर्दिनँ, माधव बुढाको त म विश्वासै गर्दिनँ केही पनि।
खान त
गर्नु हुँदैन है सर, गर्नु हुँदैन, डुबाउँछन् फेरि।
मैले पनि एसजेएलआइसी खाएको, पछि पखाला लाएर तनाव भयो।
किन आजको भोलि तपाईँलाई पखाला लाग्यो भने खर्च होला नि त हौ,
माधव सर त बहुत सोझो लाग्थ्यो पहिला मलाई होइन, बहुत स्ट्रेट फरवर्ड मान्छे लाग्थ्यो होइन, अहिले त फिनिस हो, फिनिस,
हजुर।
माधव सरले त मिलाइहाल्यो नि बुढाले।
टोपी मास्टर भइसक्यो हाम्रो माधव सर।
माधव सरले त सर मिलाइहाल्यो नि कुरो।
कसरी मिलाउनु त्यत्रो छ।
होइन त्यस्तो नि कुरा हुन्छ यार, यो
महाराजालाई विस्थापित गरेर आफै राष्ट्रपति घोषणा गरिसके माधव सरले। अब तपाईँले के कुरा गर्नु?
होइन सर, होइन, माधव सर र अनि दिपेन सर मिलिसके, अरू उल्लु भने।
त्यो होइन, यहाँ त यस्तो भयो क्या, बुधबार चाहिँ नि ओहो महाराजा भने कोही होइन, सबै यही हो यही हो, यही किन्नुपर्छ यही गर्नुपर्छ, सबै यता ल्याउनु पैसा भन्ने। बिहिबार मलाई भिडायो मलाई खत्तम बनायो भने शुक्रबार चाहिँ नि खत्तम रहेछ त्यो मान्छे यस्तो गर्यो भने फेरि आइतबार त फेरि मोडमा बसेर होइन किन्ने भने त यही हो भन्छ फेरि। त्यस्तो ताल्लिने हुन्छ यार। बरु म त प्रवीण भाइको पछाडि लाग्छु यार, बरु माधव सरको भन्दा।
अब माधव सरलाई काठमाडौँको उम्मेदवार बन्नुपर्छ क्षेत्र नम्बर 4 को। त्यतिको ढाँट्न सक्ने चल्ने भए त नेता भइहाल्यो नि। अब
हाम्रो
अनि तपाईँ क्षेत्र नम्बर
घन्टीको उम्मेदवार।
पोजिटिभजी, आजभोलि पोजिटिभजी कहाँ जानुभयो?
4 नै किन?
मिठो खाइन्छ यता र उता, यसो गर्छन् उसो गर्छन् भन्नुहुन्थ्यो, कहाँ जानुभयो? पैसा छाप्न हिँड्नुभयो क्या उहाँ पनि?
होइन, त्यो महादेव लिएर हिँडेको डाम्ने त्रिशुल चाहिँ पछाडिपट्टि लाएर अनि त्यसपछि बोल्न छोड्नुभयो भन्ने कुरा आएको छ। मिठो मिठो खाने त्रिशुल महादेवले बोकेर हिँड्नु भएछ अनि झ्याप्पै लागेछ अनि त्यही भएर।
तलपट्टि हाम्रो लोकेन्द्र सर हुनुहुँदो रहेछ, बरु लोकेन्द्र सरको न्युज पत्याउँछु, माधव सरको
खै लोकेन्द्र सरले त चैत मसान्तमा त्यो के जाति मलमास हो कि के ला भनेर भन्नुहुन्थ्यो, वैशाख लाएर नि खै केही भएन।
होइन, पऱ्यो कि यार यो खै यो यार अब त के अरे तेस्रो त्रैमासिकमा के के आउँछ यार, यसो छाप्नु पर्यो यार अलिअलि।
यस्तो होला क्या यो हाम्रो महाराजाले पार्टी खोली भन्दै हुनुहुन्छ नि त, राजनीतिक पार्टी महाराजाले। अनि त्यसैको लागि एउटा नेता हुनको लागि झुटा बोल्नु, झाट भन्नु, बोलीको ठगान नहुनु, आज एक थरी भने भोलि अर्को थरी गर्नु, त्यो त्यही प्र्याक्टिस गरिरहनु भएको माधव सरले। हाम्रो यताको पार्टीकोबाट अब हाम्रो महाराजाको पार्टी अब चुनाव चिन्ह के आउँछ त्यसबाट काठमाडौँको उम्मेदवार हुनुहुन्छ क्या क्षेत्र नम्बर 4 को, यही सल्लाह छ। त्यसको लागि ढाँट्ने, छल्ने, झुक्क्याउने त्यही प्र्याक्टिस गर्नुभयो।
खेदा हो, डाम्ना हो, खेदा हो, के अरे ओह्रालो लागेको मृगलाई बाछोले पनि खेदाउँछ भने यही हो।
घन्टी होइन, अर्कै नयाँ पार्टी अब हाम्रो अग्रवाल सरको नयाँ पार्टी आउँदैछ नि त।
अग्रवाल सरको पार्टीको चुनाव चिन्ह चाहिँ टोपी हो क्या? टोपी,
धन,
रातो टोपी।
टोपी भन्ने नि त्रिशुल राख्ने के भन्ने कुरा भएको छ, टोपी भन्दा त्रिशुल ठिक हो, किन टोपी राख्नु? टोपीको अर्कै
के अरे कमल सर,
दाम दिने हो हेर्नुहोस्।
हजुर,
योपालि कसैले केही छापेको छैन है तेस्रो के अरे त्रैमासिकको है, आफूलाई त फ्याट्ट केही न केही हान्देला जस्तो लागिरहेछ भने त्यो के अरे गभर्नरको इन्टरभ्यू आउनु होइन, त्यो फायर साइडमा कन्फिडेन्स लेभल, त्यो स्थानीय पैसा गायब गर्नु होइन, ट्याक्क चाहिँ अगस्त के अरे सकस सकस भएको थियो नि त मिलाउनलाई होइन, त्यो चाहिँ सब ट्याक्टुक गरेर ल है भनेर किन किन मलाई त अब गभर्नरले नि तपाईँको लागि गर्दै आऊ भनिदिने होइन उतातिर, अब के गर्ने चलायमान बनाउनु पनि बाध्यता छ नि हो गभर्नरको नि, आन्दोलन नगरी नै फ्याट्टै निकाल्देला जस्तो लागिरहेको छ।
गर्नै परे मौद्रिक नीति ल्याउँदाखेरि गरौँला नि, अहिले किन गर्नु भन्छ कि मसिनो
सर। तपाईँले स्टप लस हान्नु भएको छैन अझै?
मैले कहाँ, मलाई दिपेन्द्र सरले कुर्नु भनेको छ, म कुर्छु। 870को व्याक छ जिएफएल कुर्नु भनेको छ।
माधव सरले त
यो चाहिँ फेरि अति भयो क्या, यो सबै होइन मोहन
कहाँ दिपेन्द्र सरले कुर्नु मात्रै कहाँ भन्नुभएको छ, थप्नु पनि भन्नुभएको छ नि। सबै पोर्टफोलियो बेचेर गोर्खा फाइनेन्स किन्नु, अनि त्यसलाई फेरि
हिजो त
त्यति मात्रै पनि होइन, त्यति मात्रै होइन, उहाँले भन्नुभएको त्यसलाई पनि ब्याङ्कमा प्लेज राखेर त्यो पैसाले फेरि गुफल किन्नु भन्नुभएको छ।
होइन, गुफल फाल्नु भनिसक्नुभयो हिजो, गुफल फाल्नु, पोखरा किन्नु, गुफल उ आउनु लाग्छ के अरे प्रमोटर सेयर चाहिँ कन्भर्ट हुन लाग्छ भनिसक्नुभयो हिजो। हिजो त्यत्रो कुरा भएर।
अनि त्यही 7,80,301 किताब कन्भर्जन आउँदैछ भनेर हिजोको दिन भन्दा हामीलाई चाहिँ किन गाली गरे नि फेरि? अनि त्यो केही पनि हुन्न, बजारले खान्छ यस्तो यस्तो भन्नुहुन्थ्यो त फेरि, त्यो भन्नुभयो फेरि ए भए सकिएन।
हिजो त अनि भनिसक्नुभयो त, अब घट्छ अनि फेरि मलाई नभन्नु घट्यो भने फाल्नु।
उसका स्टकको बाहेक अरूको नाम लियो भने चाहिँ उहाँलाई ब्लक हान्नुपर्छ। अब उहाँले अरू स्टकको प्रचार गर्नु पऱ्यो। मैले कता युट्युबतिर सुनेको थिएँ।
अब फेरि पोखरा किन्ने मान्छे भएन नि, पोखरा किनिदिनु पर्ने हो। जानुहोस् जानुहोस्, अब पोखरा किन्नुहोस्।
डाम्ना हो, ओह्रालो लागेको मृगलाई खेद खेद, बाछै भनेर खेद, मुसै भनेर खेद पनि हुन्छ।
एउटाले जिएफएल किन्न कस्तो हुन्छ सर भनेको थियो, अहिले जिएफएल साम छैन, पोखरातिर छ, पोखरा किन्नुहोस् न, जिएफएल अहिले होल्ड गर्नुहोस्, छोडिदिनुहोस् रे।
भन्न पनि कसरी सक्या यो भगवान्, यो
सबै फाइनेन्स बढाएर अनि त्यही एउटा चाहिँ
जसरी जसरी सोधेको त्यसरी भनिदिएको हो क्या दाइ, भन्न कसरी सके होइन, कसरी सोध्न सके हो दाइ खास।
अनि त्यो चाहिँ हामी घोर विरोध गर्छौँ है। हाम्रो के अरे मन्त्री भाइ नै आयो, कुरा पुऱ्याइदियो हुन्छ, सबै फाइनेन्स बढाउने अनि एउटा घटाउने हामी मैसँग भएको दुश्मन लाग्यो यार, यो त दुश्मन लाग्यो।
कुन चाहिँ हो तपाईँसँग भएको? आरएलएफएल हो क्या हो?
गोर्खा हो, गोर्खा।
जिएफएल
गोर्खा गोर्खा गोर्खा।
हिजो हेर्नु न कुन चाहिँ घटेछ यार, सबै त्यहाँ सर्किटहरू
सब बढ्यो, त्यही घट्यो नि त हिजो।
त्यस्तो चाहिँ गर्न पाइन्न है, त्यति साह्रो चाहिँ गर्न पाइन्न।
त्यसो त सदरुलाई पनि नपऱ्यो सर।
तर केही छैन, हेर्नुहोस् मैले 7 महिना चाहिँ 6-7 महिना राखेर चाहिँ 20 रुपियाँ 30 रुपियाँ नाफा खाएर बेचेर हिँडेँ। अब अहिले सर्किटका सर्किट लगाएर बढी छ हेर्नुहोस्।
700 लास्ट
त्यस्तै हो यो सेयर बजार पनि।
कुन चाहिँ
टिएफएल।
सब म त चारवटै फाइनेन्स जम्मा गरेको थिएँ मैले, अहिले
गौतम सर,
ए गौतम सर यार,
सर्किट सर्किटमा बसेर
गौतम सर, तपाईँको एक तारा हो भने त बजार 2200 पुग्ने बेला तपाईँसँग सेयरै हुँदैन त गौतम सर, तपाईँले अहिले बेच्नुभयो भए त।
गौतम सर यो त म त डे वानबाट भनेको छु नि भने।
मैले त गोर्खा सबै फालिदिउँ फेरि एक किता नराखेर।
मैले बेच्दिएँ नि, मैले सबै बेचेर डेभलपमेन्ट ब्याङ्क नै थप्दिएँ मैले अस्ति, सब बेचिदिएँ नि त। अनि
अब डेभलपमेन्ट ब्याङ्क पनि त अनि 20 रुपियाँ आउने बित्तिकै बेचिदिने होला, बजार 2100 पुग्ने बेला त एक किता पनि हुँदैन क्या तपाईँसँग।
होइन, डेभलपमेन्ट ब्याङ्क त प्लेजमा जब जान्छ नि त, पैसा प्लेजमा राख्नलाई यहाँ पैसा रेडी गर्नलाई बेचेर
त्यो प्लेसमा नभए त्यो पनि जान्थ्यो ल, गौतम सर त त्यो पनि जान्थ्यो।
होइन, त्यो प्लेजमा नभएको फाइनेन्स बेचेर डेभलपमेन्ट ब्याङ्क किनेको प्लेजमा छैन अहिले। अब प्लेजमा राख्ने हो क्या ब्याङ्क, न्युज आएपछि बरु 10% माथि किन्ने, तर प्लेज त्यतिखेरै राख्ने भनेर बसिरहेको।
गौतम सर, मलाई एउटा कुरा भनिदिनु न, त्यो अब मसँग दुईवटा ब्रोकर छ भने एउटा ब्रोकर छ नि, एउटा बन्द गरेर त्यो भएको पनि एउटैमा सार्नलाई के गर्नुपर्छ क्या? त्यो प्रोसेसै थाहा भएन।
बिओ टु बिओ मिल्छ।
तपाईँको बियो बियो गर्नुहोस्, बन्द पछि पछि गरे नि हुन्छ, नभए वार्षिक चार्ज तिर्छु भनेको हुन्छ, जे गरे हुन्छ, बियो बियो गरेर तानिदिए भइगयो नि। एउटा स्टकको 25 रुपियाँ अनि एउटा फर्मको 100 रुपियाँ, बस सकिगयो।
त्यो कहाँ कहाँ गएर गर्ने राज सर?
त तपाईँको जुन ब्रोकरमा ल्याउनुहुन्छ त्यो ब्रोकरमा जानुहोस्, त्यो ब्रोकरमा बाट फर्म भरेर एकचोटि पठाइदियो भने उताबाट सिधै उतै मेल गरिदिए हुन्छ। त्यो तपाईँ लिने ठाउँमा नजान पनि सकिन्छ कहिलेकाहीँ, त्यो सुविधा पनि कुनै कुनै ब्रोकरहरूले दिन्छन् है। फोनबाट बाँकी कुरा मिलाउनुपर्छ, मेलबाट पठाएर मिल्नु पनि सक्छ।
जुनमा ल्याउने हो त्यहाँ पनि
त्यो एउटा नयाँ रुल आउनु लाग्छ नि, त्यो लागु कहिलेदेखि हुने रहेछ राजु दाई? त्यो कहीँ पनि जान्न पर्ने, अनलाइनबाटै गर्न मिल्ने?
त्यो त लागु हुँदै गर्ला, अहिले जे छ त्यसैमा चल्ने हो नि त, त्यो लागु हुँदै गर्ला।
अहिले त झन्झटै छ,
राजु सर, यो जुनमा ल्याउने हो मसँग
होइन, झन्झट छैन अझै पनि। त्यो क्यापिटलहरूले दिँदैनन्, ब्याङ्कहरूको क्यापिटलले दिन्नन्। ब्रोकरमै डिम्याट छ भने ब्रोकर टु ब्रोकर डिम्याट लानलाई गाह्रो छैन। मैले पनि एउटा ब्रोकर भिजिट गरेर जहाँ खातामा सेयर छ त्यहाँ भिजिट नगरिकन मेलबाट नै काम गरेको छु मैले चाहिँ गर्दाखेरि चाहिँ एक दुई पटक।
होइन, मसँग चाहिँ डिम्याट चाहिँ बैङ्कको डिम्याट हो मेरो होइन। अब दुईवटा ब्रोकर छ यो।
ब्याङ्कको डिम्याट भए मान्दैन, आफै जानुपर्छ।
सिधै फिनिस हो, फिनिस त्यसो भए।
त्यही त भने अब दुईटाबाट एउटा ल्याउनु पऱ्यो भने एउटा बन्द बन्द गर्ने ठाउँमा त जानु पर्दैन नि त्यही।
बन्द गर्ने ठाउँ त नगई भएन नि। तपाईँको दुइटै ब्याङ्कको डिम्याट हो भने जम्मै जानै पर्यो, मान्दै मान्दैन उसले। तपाईँ सेल्फ प्रेजेन्ट नभइकन मान्दै मान्दैन।
ए।
राजु सर त्यो फेरि अर्को एउटा कुरो नि रहेछ है यसमा, हो कि अब मेरो मात्रै एक्सपिरियन्स हो कि के हो, यो बियो त्यो सार्दाखेरि चाहिँ जस्तो एउटा पहिला आफ्नो भएकोबाट अर्कोमा सार्नलाई कहाँ लाने हो, त्यसबाट चिठी सार्ने ठाउँ कहाँ कहाँ सार्ने हो त्यहाँबाट पहिला चिठी ल्याउनु पर्ने।
अब मैले चाहिँ के गर्छु सुन्नुहोस् है त, मैले के गरेँ भने मैले जुन ब्रोकरमा ल्याउने हो पहिला त्यहाँ गएर फर्म भरी मेरो उतापट्टिको डिमान्डमा के के छ सबै भरेर छाप छाप लगाएर त्यहाँ लिएँ कागज। त्यसपछि गुटुङ टुङ सेयर भएको ब्रोकरमा पुग्यो अथवा क्यापिटलमा पुग्यो, पुगेपछि उता सरर बनाइदिन्छ, त्यसमा छाप लगाएर दिन्छ, के के गर्ने त्यो ट्रान्जेक्सन आइडीहरू सब बनाइदिन्छ। 25 रुपियाँको दरले पैसा लिन्छ पर सेयरको, प्रति सेयरको एउटा कि कम्पनीको जति किता भए पनि त्यसैमा पऱ्यो। अनि एउटा त्यो कति 8-10 वटा कतिवटा अट्छन् त्यो लाइनमा, त्यहाँभन्दा बढी सेयर छ भने अर्को फर्म भर्नु पऱ्यो। एउटा फर्मको 100 रुपियाँ फेरि उतापट्टि अर्कै लिन्छ सिडिएससीले। अनि त्यो गरेर कुटुङ टुङ कुदेर त्यो चाहिँ त्यसले गरिदिइसकेपछि त्यो मेल गरिदियो यतापट्टि आफ्नो ब्रोकरलाई स्क्यान गरेर, त्यसपछि गयो आफ्नो उसमा के अरे सिडिएससीमा। सिडिएससीमा गइसकेपछि त्यसले 100 रुपियाँ तिरेर त्यहाँ एकजना मोटे दाई हुनुहुन्छ काउन्टर बस्ने, उहाँ मुसुक्क हाँस्नुहुन्छ, अलिक कम रिसाउनुहुन्छ। अनि उहाँलाई 100 रुपियाँ दियो, फर्म भरेर बुझाइदियो। त्यसको 5-10 मिनटमा हुरुरु उतापट्टि सेयर यतापट्टि आइहाल्छ, सकिहाल्यो। त्यो चाहिँ फेरि सेम डेमा गर्नुपर्छ है, फेरि आजको भोलि मिल्दैन।
अनि मुख्य कुरो चाहिँ यो तिन, यो राजु सर, यो तिनैवटा चिज चाहिँ एकै दिनमा गर्नुपर्छ, यो दुई दिनमा हुँदैन रहेछ। जस्तो आज
त्यही त एकै भन्यो नि त, यो ट्रान्जेक्सन आइडी सिङ्गल डेको लागि हो। तपाईँलाई अलिक अबेला जानुभयो र त्यो दिन भ्याउनुहुन्न भने भोलिपल्टको लागि पनि आइडी बनाइदिन्छ है, त्यहाँसम्म सुविधा छ। यो भोलिको लागि आइडी बनाइदिन्छ।
भोलिपल्टलाई हुँदैन भने नि मलाई त्यही भने त्यो जस्तो हामीले कहाँ ल्याउने हो त्यहाँबाट चिठी लिएपछि त्यही दिनमा त्यो आइसक्ने गरी चाहिँ गर्नुपर्छ अरे के।
त्यही त सेम डे आइडी हो। भोलिपल्टको लागि गर्ने हो, कसैलाई त्यो दिन गर्दिनँ जस्तो लाग्छ, भ्याउँदिनँ जस्तो लाग्छ भने भोलिपल्टको लागि आइडी बनाइदिए भन्दा नि बनाइदिन्छन् क्या, त्यसो भनेको कुरो।
ए त्यो पनि पाइन्छ? मलाई चाहिँ त्यो पाइँदैन भनेर,
पाइयो,
पाइन्छ आइडी बनेपछि चाहिँ पाइँदैन, बनाउनुभन्दा पहिल्यै बनाइदियो भनेपछि चाहिँ पाइँदो रहेछ।
त्यो पाइँदैन भनेर।
बनाइदियो भनेपछि पाइन्छ। सहिलो छ क्या, सहिलो।
ए
राजु सर, राजु सर,
त्यो घर बसेर सिरकबाट पाइएन, त्यति कुरो हो। सिरकबाट बाहिर निस्क्यो भने पाइन्छ।
नाफ अब के अरे नाफै राम्रो राम्रो नाफा छ भने त हो, नभए भने ए बेचिदिएर अर्कोबाट किनिदियो भइगयो नि, के टाउको दुख्नु।
होइन, कसैको टिएमएस जोड्या हुन्न नि त, लिङ्क गरे हुँदैन कसै कसैको, त्यस्तो हुन्छ। कसैलाई त ब्रोकरसँग झगडा भएको हुन्छ, त्यो बेचिया कमिसन त्यसलाई किन दिने, मैले नयाँ जाने ठाउँले खाओस् बरु भन्ने हुन्छ, धेरै कुरा हुन्छ नि। अहिले कम्पिटिसन छ।
त्यही त।
एउटा चाहिँ जुन ठाउँमा सेयर छ त्यहाँ चाहिँ एकदम कोल्याट्रल हाल्दैन, जुन ठाउँमा सेयर छैन त्यहाँ चाहिँ कोल्याट्रल हाल्दैन क्या, त्यही समस्या हो क्या।
राजु सरसँग हुन्छ क्या एन्सरहरू। राजु सर, मेरो नि क्वेसन छ एउटा। आज मलाई एउटा डेभलपमेन्ट ब्याङ्क, एउटा लाइफ, एउटा नन लाइफ किन्नु पर्यो, सजेसन दिनु पर्यो राजु सरले।
त्यो कतिवटा 12, 15, 18वटा कतिवटा विकास ब्याङ्क छन्, त्यहाँमध्ये तपाईँ एउटा छान्नुहोस्। अनि अर्को के चाहियो, नन लाइफ लाइफ चाहियो भने तपाईँ त्यो मध्येमा पनि त्यस्तै गरी छान्नुहोस्। त्यहाँ पुरा लिस्ट छ, नेप्सेको वेबसाइटमा जानुहोस्, त्यहाँ गएर त्यो सब इन्डेक्सहरूमा जानुहोस्, त्यहाँ कम्पनीको नामहरू एकदम क्लियर लेखेको छ। तपाईँलाई अक्षरको आधारमा मनपर्छ कि होइन, नामको आधारमा मनपर्छ कि, अगाडिको अक्षर मनपर्छ कि, अथवा तपाईँलाई त्यसको अलिकति मनपर्छ कि।
त्यही त, त्यसो भए त म त इनी मिनी म्याङ्गो गर्नु पर्यो।
तपाईँको नन लाइफ त हिजो राम्रै बढेको छ त बुढा, के को किन्नु त्यही थपे भइगयो नि।
हो, त्यो एकदम एकदम सबभन्दा राम्रो त्यो हो। के कुरा बढौ?
यहाँ हाम्रो सज्जनजीको एउटा नन लाइफ हिजो राम्रै बढेको छ त।
युएआइएल
अँ, त्यही भएर यहाँ आज, त्यही
समाचारै बनाएर त।
छैन, सकिसक्यो गौतम सर, त्यो सकिसक्यो।
भएर आज पुरै चाहिँ वाइल्ड भएर बुढा यहाँ आएर बसिरहेछन् नि।
त्यो किन बढ्या हो थाहा छ? गौतम सरले बेचेर। म भने नि यति भन्दा।
यो
म
म एकदम ज्योतिषकोमा गएर राशिफल हेरेर त्यो औँठी लगाउनु पर्ने भएको छ। यो औँला यस्तो सकसकाउँछ नि उहाँको, त्यही भएर अक्कल 3-4 दिन हो।
ए अनि के होला गौतम ब्रो चाहिँ कुनै स्टक बढ्नको लागि लोद्धा नै हो, रोक्का गरेर राख्ने अनि बेचेपछि चाहिँ बल्ल रोक्का हुने।
होइन रे,
यहाँ त गौतम सरले के बेच्यो भनेर सोध्नुपर्छ कि के किन्यो भन्दा।
अहिले ठ्याक्क ठ्याक्क मिलिरहेको छ कि। अब मैले बेचे बेला मैले भन्छु यो बेचेँ है भने ल हो कि ल भन्नु। अब मैले बढेपछि भने होइन त, मैले पहिले भने मैले यो बेची भने हो कि भन्नु सज्जनजी, मैले सकिनँ भनेर अब बढ्दियो। अब मैले बेचिसकेपछि के गर्नु?
अनि यस्तो बेलामा त विकास ब्याङ्क बेच्छ नि त गौतमजी।
मान्छे थाहा पाइरहेको हुन्छ नि, एक महिना बढी भइसक्यो, तल तल बस्यो, खै दिँदैनन्।
ओ गौतमजी,
हजुर
अनि त्यो नन लाइफ र विकास ब्याङ्कमा त्यहाँ अलग्गै देखिरहेछ, जसरी यो फाइनेन्समा हिजोको दिनमा देखिएको थियो होइन।
होइन त, नन लाइफको अर्को किनेको दाइ, त्यो बेचेर अर्को चाहिँ किनेको, त्यो नन लाइफकै अर्को किनेको, चेन्ज मात्रै गरेको दाइ।
त्यही भएर बढी याद हुन्छ कि फेरि यो
त्यसमा अलिकति
त्यो सब इन्डेक्सको चार्टमा अर्कै देखिरहेछ, तपाईँ आत्तिएर हिँड्यो जिन्दगीमा यस्तो पाराले हुन्छ।
बेचेको किनेकोहरू चाहिँ कुन चाहिँ बढेको घटेको याद हुन्छ बढी है गौतम सर।
छाडगाड देखिनँ, अनि मैले अर्कै त्यही नन लाइफकै अर्को नन लाइफ किनेको।
ल है माधव सर आउनु भएको छ, माधव सर आउँछ जिएफएलमा, जिएफएल मलाई ध्वस्त बनाएर
अब त्यो चाहिँ बढेन, यो चाहिँ मजाले बढ्यो।
आइजिआई किन्नु भयो क्या त्यो बेचेर?
माधव सरलाई तानौ त, माधव सरलाई।
आइजिआई किने हो
तानो तानो माधवलाई तानो।
एसजे त एसजे
के? ऊ के आइजिआई किने हो गौतमजी?
ए भएभरको फाइनेन्स बढ्यो नि, जिएफएल घट्यो नि माधव सर, कस्तो दामी हुन्छ।
त्यस्तै त्यस्तै हो दाइ, दुईटा किनेको छु, त्यो र अर्को एउटा नि किनेको छु।
राम्रो छ, नआत्तिनुहोस्।
नभन्नु है नाम, यहाँ घट्छ है त्यो नभन्नु है नाम।
त्यो रौनक आउन बाँकी छ, त्यहाँ एउटा टक्क टक्क हुँदैछ, त्यसपछि उठ्छ, पिर नहर्नुहोस्। त्यहाँ टक्क हुँदैछ, त्यहाँ दुई चार दिनमा निस्कला।
आफूले बेचे स्टक पनि 10 पटक हेर्न मन लाग्दो रहेछ सर, घटे पनि बढे पनि के भएको यस्तो?
त्यो गौतम सर यार बेच्यो भन्ने।
त्यो त कलेजको व्यथा लाग्यो नि, कलेजमा तपाईँले त्यसै गर्नुहुन्छ, अनि यता त्यही लाग्यो।
ल गौतम सर तिनवटा भन्नु त, एउटा नन लाइफ, एउटा लाइफ, एउटा डेभलपमेन्ट ब्याङ्क भन्नु त आज मलाई
हजुर म भन्दिनँ, मैले भन्यो भने झन् त्यो अड्के अड्के गर्छ।
कोही छैन यार अचेल भन्न सक्ने यार, हिम्मत वाला, हिम्मतिलो को छ?
तपाईँ त गोर्खा किन्नु नि, गोर्खा तपाईँसँग त गोर्खा भएको गोर्खा किन्नु
नाम लिएको कामै छैन के, आफै किन्ने बेच्ने के नाम लिए, नाम सोधे कसैले भन्दैन अब नाम।
खसेर बसिरहेको छु यार। अनि
म चाहिँ 400को लाइनमा आयो भने मित्री डेभलपमेन्ट ब्याङ्क फेरि किन्छु भनेर चाहिँ बसिरहेको छु। अब मैले सबभन्दा मन परेर किन्नलाई मन लागे चाहिँ त्यही नै हो, तर अहिले चाहिँ माथि नै छ प्राइस।
अझ यार यो जोएस गोर्खा किन्नु रे यार, त्यो भएभरको चाहिँ नि फाइनेन्स बढाएको छ, त्यो एउटा घटा छ, अनि अझ त्यही किन्नु रे।
होइन, मैले त फाइनेन्स, म त अब स्टकको नामै लिँदिनँ, मलाई कामै छैन क्लब हाउसमा।
हुन्छ। आगोले डामे घाउ अनि केले के सन्चो हुन्छ भने जस्तो
म त स्टकको नाम पनि लिँदिनँ, सोद्धा पनि सोधिनँ है म चाहिँ।
त्यस्तो हो कि।
सजन सर, तपाईँले चाहिँ पहिला पहिला के गर्नुहुन्छ थाहा भएन होइन, आजकल चाहिँ सोध्नुहुन्छ है।
डाबो एउटा अगुल्टो लाग्यो भन्नेमा के तर्सेको हो राजा? त्यस्तो दिन आउँछ किन पिर गरे?
म त यार बुलिस मोडमा गइसकेँ यार राजा यार, बुलिस मोडमा गइसकेँ। अब च्याट अफ गर्छु म होइन, अब चाहिँ प्रचार गर्छु स्टकको, चार पाँचजना माथि राखेर पुरै कुरा गराउँछु म। एकदम बुलिस मोड अन हो क्या मेरो, फिलिङै आएन क्या यार क्लब हाउसमा यार।
ल यहाँ तपाईँलाई काकतालीजीलाई यहाँ सजेसन आएको छ हाम्रो सञ्जयजीबाट होइन, उहाँको चाहिँ सजेसन अलिकति जेन्युन नै हुन्छ है। उहाँले चाहिँ तिनवटा पढ्नुहोस् तपाईँ, त्यहाँ हेर्नुहोस्, एसआइसिएल साइन अनि एसएनएलआई रे। ल
तपाईँलाई
एसआइसिएल भने कुन चाहिँ हो यो?
एसआइसिएल भनेको शिखर इन्सुरेन्स हो। सजन सर, तपाईँलाई यो के अरे,
ए
उहाँसँग सोध्नुहोस् न, शिखर 2000मा सँगै किनेको
अनि यो सेक्टर र त्यो सेक्टर भनेर हान्न हान गरे पनि यार बढ्छ यार, यस्तो बुलमा जस्तो यार खालि।
2000मा हामीले सँगै किनेको हो। यो हाम्रो निर सरले सोध्नु भएको छ, यो बिओ प्लेजमा भएकोलाई के गर्ने भन्नुभएको छ। मैले प्र्याक्टिस नै गर्न बाँकी छ, गर्न चाहिँ गर्न खोज्दैछु। ब्याङ्कले चाहिँ के भन्छ भने त्यो ब्याङ्कलाई चिठी काटेर उताको चेक लिएर आएर दिएर अनि नयाँ ब्रोकरमा सार्न मिल्छ, त्यसपछि फेरि टाकाटुकु मिलाउन मिल्छ भनेर भनेको छ। काम चाहिँ गर्न बाँकी छ, मिल्छ अरे है निर सर। मैले यो कुरा पनि गर्न खोजेको थिएँ, यो प्र्याक्टिकल गरिसकेको छैन, यसको प्रोसेस के के छ भनेर। ब्याङ्कलाई चिठी लेखेर चेक लगाएर बुझाइदिएपछि नयाँ ठाउँमा जहाँ लाने हो त्यहाँको चेक लगाएर बुझाइदिने, अनि उताको सारेर भोलि लिएर आउने, अनि भोलिपल्ट पर्सिपल्ट प्लेस गर्ने कुरो यस्तो भन्दैछ ब्याङ्कले।
कमर्सियल ब्याङ्कले पनि मान्छ र दाइ त्यस्तो गर्नलाई? उनीहरूले त क्यास नभइकन क्लियर नगरिकन केही गर्दैन होइन?
मान्छ मान्छ,
मान्छ सर मान्छ।
ए
मैले प्र्याक्टिकल गर्न चाहिँ बाँकी छ, तर मिल्दो रहेछ।
एकछिन एकछिन है, अहिले स्टप गरेको है। यहाँ दिपेन्द्र सरको स्ट्याटस हल्का होइन, दिपेन्द्र सरको स्ट्याटस अलिकति लो लेभलको भयो है।
नमिल्ने चाहिँ 5000 बेचिन्छ भन्ने कुरा आएको छ, त्यो ब्रोकर चेन्ज गरेको थियो।
यहाँ के लेख्नु भएको छ भन्दाखेरि फाइनेन्स बढ्दै गरेको हेरेर केही खातेहरूको पेट दुखेको देख्दा हेर्दा धेरै खुसी र उत्साह थपिएको छ अरे। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, अल फाइनेन्स RS 100 1000 सुन रे। यो खाते शब्द अनि यो कुकुर भन्ने यो चाहिँ अलिकति
तपाईँकै राजाले लेख्नु भएको छ, उहाँले त स्ट्याटस कपी गरेर लेख्नु भएको,
यो त कपी हो सर, दिपेन्द्र दाईको हो सर।
तपाईँको राजाले लेख्नु भएको छ।
त्यहाँ तल हेर्नु न, तलको चाहिँ नपढ्ने सर, दिपेन्द्र अग्रवाल स्ट्याटस भनेर चाहिँ पढ्नु न सर तपाईँ।
त्यही त, उहाँलाई किन गाली गर्नु? उहाँले जस्तो संस्कारमा हुन्थ्यो त्यस्तै
हामी लगानी गर्दा हो त होइन र, हामी एउटै डुङ्गामा हो, पहिला हामी सँगै हिँड्यो एउटा
यस्तो हो कि म फाइनेन्समा म घाटा खाए पनि म गाली त गर्दैन यार, त्यसरी गाली गर्नु हुँदैन यार कसैलाई। घाटा नाफा आफ्नो ठाउँमा त गाली गर्नु चाहिँ हुँदैन।
होइन। सर त अब भन्नु न उहाँले ल हामी एउटाले अर्कोलाई बेच्नु त हो नि होइन र, एउटाले अर्कोलाई उ गर्ने त हो नि त। अनि त्यो एउटा खाते भने हामी लगानी गर्दालाई अब भने त मिलेन नि। आएर बोल्छु म त, सोध्छु त्यो कुरा चाहिँ, त्यो अलिकति उनी भयो डिस्टर्बिङ।
नाफा खाते भने हो कि नाफा खाते भने हो कि घाटा खाते भने हो?
नाफा नै खाते घाटा खाते।
घाटा खायो भन्नुभयो होला, नाफा खाए घाटा खायो भन्नुभयो होला।
खाते भनेको खाते हो भने होला क्या, खाते।
यो गोकुल बास्कोटाको मुख्य जिम्मेवार कर्मचारी भने जस्तै होला क्या सर।
होइन, त्यो दिपेन्द्रजीले कसलाई भने भन्दा नि त्यो रोहन कार्कीलाई भने हो क्या। त्यहाँ रोहन कार्कीले त यहाँ फाइनेन्स कम्पनीको आम्दानी प्रति सेयर के जानकारीको लागि कुन कम्पनीको वित्तीय विवरण कस्तो कृपया अध्ययन गरेर आफ्नो आफ्नो लगानी गर्न निर्णय गर्नु होला भनेर फाइनेन्स कम्पनीको त्यो पोहोरको र अहिलेको त्यो चैत्र मसान्तको राखेछ भर्खरी।
फेरि लडे।
अनि त्यसैलाई दिपेन्द्रजीले चाहिँ आगो ओकलेछन्, त्यही होला।
ए ल, यिनीहरूसँग लडाइँ, हामीसँग लडाइँ होइन, हामी साना भुरासँग किन लड्छौँ त? उहाँ लडाइँ चलिरहेको छ फेसबुकमा,
यो सबै मार्केटिङ
भोलि
फेरि लड्ने भन्नुभयो।
हो, सबै मार्केटिङ हो यो।
भोलि भोलि फेरि मिल्छन्, भोलि मिलेर फेरि हाम्रो मिलन भएको छ भनेर हाल्छन् फेरि।
मिलन सिलन केही होइन, सबै मार्केटिङ हो। भित्रभित्र सबै कुरो चाहिँ प्लानिङ अनुसार नै चलेको छन्। अब मार्केटिङ गर्नु पर्यो।
मिलन त बल्ल 1400 ल्याएछ।
हामीलाई भने होइन, त्यहाँ त वार चलिरहेको छ दुईजनाको, फेरि अस्तिको वारले कहाँ लयो, आजको वारले कहाँ लाने फेरि। यस्तो नलडै हुन्थ्यो, के भन्नु। यो लड्नु चाहिँ बेकार हो, हेर्नुहोस्, भनौँ मान्दैन, जान्ने आफै हुन्छन्। ठुला मान्छेलाई हामीले के सिकाउनु गाह्रो छ।
थाल फोहोर पारे राजेश सर, थाल फोहोर पारे, के गर्ने हो?
रोहन कार्की कोही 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 डाम्नाले काँधमा बसेर के अरे काँधमा बसेर टाउकोमा सुसु गर्थे।
होइन, एउटा कुरा यो रोहन कार्की सरले, अब रोहन कार्कीको के ब्याकग्राउन्ड थाहा भएन, तर हुन त हामी जस्तै लगानीकर्ता हो होइन सबैजना, दिपेन्द्र सर पनि इन्क्लुडिङ। तर अलिकति एउटा कुरा जो दिपेन्द्र सरसँग मुकाबला गर्ने खालको स्ट्याटस एलिभेट गर्नु भएको छ उहाँले, मतलब त्यो खालको यो खास गरी के देखिरहेको मैले चाहिँ कि अलिकति दिपेन्द्र सरलाई चाहिँ त्यो खालको उहाँले चाहिँ त्यो गर्ने भनेको चाहिँ दिपेन्द्र सर पनि चुप लगाएर बस्ने भनेको चाहिँ दिपेन्द्र सर चाहिँ खास गरी के गर्नु नसक्ने जस्तो मान्छे लाग्यो मलाई चाहिँ। त्यो एउटा वाहियात जस्तो लागिरहेको छ क्या, त्यो उहाँले ठुलो बनाइदिइरहेको छ क्या रोहनलाई।
लेखेको
हेलो, अब चाहिँ।
मैले नसुने हो कि सुनसान भएको हो?
तपाईँ नसुनेको हो गौतम दाई, आवाज आइरहेछ अरूलाई।
ए ल, पक्का पक्की भयो त्यसो भए।
सरी मेरो नेट
छिमेकीको नेट चलाउने खाले यार
इपिएस राउट
अझै पनि तिमी अस्ति त
मन्त्री, पैसा भयो कि स्टक किन्ने।
अस्ति गुफलबाट कमाएको पैसाले त म नेट जोड्छु सबै कुरा गर्छु भन्थ्यौ, अझै पनि नेट जोडे छैनौ?
होइन, नेट मसँग छ। यो मेरो यो अहिले क्लब हाउसको ग्लिच हो। मेरो तपाईँले आवाज अड्केको सुन्नु भएको छ कहिले? नेट जोड्ने कुरा होइन कि नेट मेरो त यहीँ डिस्टेन्समा एउटा अर्को छ, अर्को वाइफाई दुईवटा वाइफाई छ। त्यो पहिला चाहिँ अलिकति टाढा थियो वाइफाई राखेको, अलिकति नमिलेको हो, त्यो कुरा मैले स्वीकार्छु। अहिले मसँग नेट दुईवटा, मेरो हातको वरिपरि एउटा वाइफाई छ, एउटा हातको यता वाइफाई छ, दुईवटा वाइफाई। त्यो कुरा छोडिदिनु। मैले भन्नु खोजेको कुरा के थियो भन्दाखेरि नेट मेरो अघि होइन, यो क्लब हाउस चाहिँ अलिकति यो ग्लिच रहेछ है। क्लब हाउस बेला बेलामा बोलेको नसुन गर्ने के के हुँदो रहेछ यो जस्तै अब
उहाँको त मोबाइलकै पछाडि राउटर टाँसेर हिँड्नुहुन्छ क्या मन्त्रीजीले चाहिँ भनेर भन्यो भने कमेन्ट।
होइन, ठिक छ, त्यो कुरालाई अलिकति त्यसरी बुझ्दा पनि हुन्छ। नजिक धेरै नजिकै छु।
इपिएस
यस्तो के गौतम सर, मैले चाहिँ हजुर म एउटा कुरा राखिहाल्छु अनि त्यसपछि म बोल्दिनँ। म मेरो आवाज आएको छैन फेरि म चेक गर्नु पऱ्यो फेरि।
आछ आछ, बोलो बोलो, आछ।
Thank you, thank you. यस्तो हो, अब मैले यहाँ कसैलाई अब कसैलाई त्यो कसैलाई पर्टिकुलरलाई चाहिँ होइन, लगानीकर्ता चाहिँ अलिकति ठुलो अथवा सानो त्यो भनेर म कसैलाई त्यो भन्दिनँ, सबै इक्वल हो। तर एउटा कस्तो भन्दाखेरि त्यो दिपेन्द्र सरले चाहिँ खातै लेखेर अनि रोहन सरलाई त्यो खालको लेख्ने अनि त्यो स्ट्याटस गर्ने, त्यो लेख्नुपर्ने, त्यो काउन्टर गर्नुपर्ने जरुरतै थिएन कि होइन। त्यो खालको के रोहन सर त्यस्तो मतलब इन्फ्लुएन्सिङ मान्छे हो जस्तो लाग्छ, उहाँलाई डर लाग्छ काउन्टर दिनुपर्ने? त्यो क्वेसन अहिलेसम्म मैले बुझिनँ। मैले त्यही सोध्नु खोजेँ तपाईँहरूलाई चाहिँ, रोहन सर चाहिँ के हो खास गरी? रोहन सर चाहिँ हाम्रो यो इन्भेस्टिङ वर्ल्डमा चाहिँ हाम्रो नेपालमा सेयर बजार मार्केटमा चाहिँ के हैसियत राख्नु भएको छ उहाँले? मैले त्यो अहिलेसम्म थाहा छैन। हजुरहरूसँग छ भने।
जितेन्द्र सरको लागि चाहिँ खाते रहेछ, अब अरूको लागि के हो खै त के थाहा।
होइन, त्यो मन्त्रीले भनेको कुरा सही हो, मलाई ठिकै, मलाई सही लाग्यो, ठिकै हो। त्यो रियाक्ट गरिरहनु पर्ने आवश्यक छैन, उसको लेभलको मान्छे हुँदा पनि होइन।
यो छोडिदिनु सर, मन्त्रीजीलाई भरे बेलुका दिपेन सर सोध्नुहुन्छ, त्यसपछि उहाँकै मुखबाट थाहा हुन्छ कि अरूलाई कसरी थाहा हुन्छ?
रियाक्ट नगरे पनि हुने हो, अब गरिरहेछन् ठिकै छ। तर यस्तो पनि हुन्छ क्या, यो चाहिँ डिभाइड के अरे यो डिस्ट्रिब्युट गर्ने बेलामा चाहिँ कसैले अलिकति सानो मात्रै ल्याङ हान्दै पनि झनक्क रिस उठ्छ क्या, त्यो हामीलाई पनि रिस उठ्छ, अर्कोलाई पनि रिस उठ्छ, त्यो सबैलाई हुन्छ कि कुन फेजमा चाहिँ त्यो विरोधका शब्दहरू आएको छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्,
जस्तै अब फाइनेन्स दिपेन्द्र अग्रवालजीले किन्न लागेको बेलामा रोहनजीले यही न्युज राखेको भए चाहिँ कति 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 सही हुन्थ्यो।
बाल भएन हेर्नुहोस्। हो
अब उहाँले बेच्ने बेलामा यो न्युज आएको भए चाहिँ उहाँले जस्तो त्यस्तो त्यस्तो टाइप ठ्याक्कै त्यही भनेको नै कि त्यस्तै त्यो सिचुएसन चाहिँ त्यस्तो भएको हो कि।
हो, अब त्यो चाहिँ मलाई लागेको है, हो ठ्याक्कै ल शर्माजीले भने जस्तै हो। त्यो कुन फेजमा कसले कस्तो कमेन्ट गर्छ त्यसमा डिपेन्ड हुन्छ कि। त्यही भएर मलाई पनि लागेको त्यही हो, मैले अघि भनिहालेँ होइन। अब यो डिस्ट्रिब्युट फेजमा चाहिँ कसैले कुनै आफूले डिस्ट्रिब्युट गर्न लागेको कम्पनीको बारेमा नेगेटिभ भनिदियो भने चाहिँ झनक्क रिस उठ्छ होइन, त्यो सबैलाई हुन्छ, त्यसमा त सबैजना पर्छन् होइन। त्यही नै हो खास, त्यस्तो त्यो ठुलो कुरो होइन। काग कराउँदै गर्छन्, पिना सुक्दै गर्छ हेर्नुहोस्,
त्यो पिना सुकाउनु पर्ने कारण के हो? एकचोटि सुकेपछि सुक्दैन, फेरि सुक्दैन।
हल्का हुन्छ नि रमी त के अरे कमलजी, हल्का हुन्छ हेर्नु, सुकेपछि हल्का हुन्छ।
ए कमल सर, तपाईँको समाचार कसले बनायो फेरि? नयाँ समाचार बनाएछ नि त बजारमा।
के बनाएछ?
खोइ त्यहाँ एउटा पोस्ट आएछ,
अस्ति मैले पनि पढाएको थिएँ, सम्धि सम्धि भेट भयो घ्याम्पा जत्रो पेट भयो भनेर पनि लेखाएको थिएँ है टाइपमा।
त्यो होइन हौ। खोइ मैले त अहिले भर्खर भेटेको, अगाडि नै थियो कि के हो थाहा भएन।
के चाहिँ आयो भन्नु त?
एउटा पोस्टमा उही तपाईँकै स्टाइलको समाचार टाइटल दिनेवाला हाम्रो नवराजजीकोमा के
ए अँ, त्यो स्टोरी होइन, त्यो पहिल्यैदेखि आएको स्ट्याटस हो त्यो त, मैले कपी मात्रै हानेका।
पहिले थियो, मैले त भर्खर पो यसो हेरेको, पुरै त पढिसकेको नि छैन।
रमाइलो छ पढ्नु त, पुरै रमाइलो छ त्यो।
के कमलजीले हालेको स्ट्याटस के नयाँ स्ट्याटस हालेका छन् बुढाले?
होइन होइन, मैले हालेको होइन, नवराजीले हालेका पहिलाको त्यही ऊ फलानु फलानु यस्तो यस्तो भन्ने त्यो कुन चाहिँ सबैलाई मिलाएर लेखेको छ नि।
ती बुढाले पनि
तिमीले लेखे होइन, साभार हो, कहाँको साभार हो जस्तो लाग्यो।
साभार हो त्यो। ती खातेपाती भन्न थाले जनताले, कसैले गाडी चढे, कसैले के चढे, घोडा चढे, को अब आफू चाहिँ नि के गर्ने चाहिँ नि, अब के चढ्यो हिँड्ने त खै त्यसो आएन।
तपाईँ सम्धीको बुई चढ्नु, अरू केही गर्नु पर्दैन।
खै सम्धि पनि खै भड्केर हिँडेछन्।
तपाईँ सम्धीको आत्मा भड्किया छ आजकल पुरै, त्यो आत्मा भड्केर सम्धि चाहिँ त्यो चार्ट सेयर गर्दै हिँडेका छन् होइन। मैले खोजेको पनि त्यही नै हो, सम्धीको पनि एकचोटि आत्मा चाहिँ भड्किनुपर्छ भन्ने चाहिँ मेरो भित्री मान्यता थियो, त्यो मान्यता पुरा भयो। प्रकाश दाई फिनिस नै भइसके, प्रकाश दाईको पनि सिद्धियो। अब यहाँ चाहिँ आत्मा भड्किन बाँकी भनेको चाहिँ हाम्रो एकजना सन्दीपजी हो होइन। उहाँले अलिकति गुफलमा चाहिँ अलिक किता पुगेन, नभए सन्दीपजीको पनि आत्मा भड्किन्थ्यो।
अलि 5-6 हजार किता, 5-6 हजार किता भिडियो भए
अनि हाम्रो धर्का शास्त्रीजी र बिएस सरको आत्मा भड्किसकेपछि चाहिँ बुल आउँछ।
होइन, 5-6 हजार किता भिडियो भए त सन्दीपजी, 5-6 हजार किता भिडियो भए त सम्झी के अरे ऊ पनि सन्दीपजी पनि ताली बजाउँदै हिँड्ने रहेछन्।
हो,
जम्मा 1000 किता, 1500को 1000 किता कति भिरे, त्यसले गर्दाखेरि साँच्ची ताली बजाउनु परेन।
त्यही भएर अब हाम्रो तिनजना साथी धर्का शास्त्रीजी, बिएस सर र सन्दीपजीको आत्मा भड्किसकेपछि चाहिँ बुल ठ्यार्लाप्पै सुरु हुन्छ हेर्नुहोस्। त्यसपछि जे जेमा आँखा चिम्लेर आते पाते नुन चाते तामा गागी ठास ठुस भनेर किने पनि नाफा खाइन्छ हेर्नुहोस्। कुनमा कति पर्सेन्ट खाने त्यो आफ्नो ठाउँमा छ होइन, त्यो समयले देखाउला, तर बढ्न चाहिँ सबै बढ्छ हेर्नुहोस्। अब यी तिन भाइ पनि चाहिँ लाइनमा ल्याउनु पर्ने छ हेर्नुहोस्।
एउटा कम्पनी डाम्नो, मरै बढेन हेर्नुहोस्।
को तिन भाइ हो?
अर्को कम्पनी चाहिँ त्यो बढेर उर्लोपात भएर चाहिँ कति बढिसक्यो। यो अब के गर्ने? मैले किनेको कम्पनीमा किन यसरी चाहिँ नि मान्छेले खुर्सानी पड्काएर लगाइदिउँ क्या हो मेरो स्टकमा। ग्रह शान्ति गर्नु पऱ्यो हेर्नुहोस्। अब स्टकहरूको सबैको एक एकवटा गरेर पूजा गर्नु पऱ्यो, नौ ग्रहहरू गरेर पुरै नगरिकन बजार किनेको स्टक बढ्दैन, नफेरि घटेर अलिअलि किनौँ भने।
बेस मगर अब गौतम ब्रोलाई पहला उद्यमलाई भन्नुपर्ने भयो।
हजुर हजुर,
खै बिएससीलाई भने दुवै भाइ बोले नि त फेरि।
बिएसजी मोरे बोल्दैनन्, बिएसजी नि अब नबोल्नेमा त पुगिसके होइन, अब हकानीमा मात्रै बाँकी छ।
धर्का शास्त्री, बिएस र सन्दीप हुन् अरे अहिले क्लब हाउसमा सबभन्दा बढी मान्छेको बुद्धि भुटेर कमाउने। यिनीहरूमाथि पनि कारबाहीको लागि मैले सेवन उजुरी हालिदिएको छु। के हुन्छ हेरौँ।
म बोलेको छैन है, म बोलेको छैन, म कति बोलेको छैन।
अब यी तिन भाइ नहकानिकन चाहिँ मार्केट बढ्दैन हेर्नुहोस्। यी तिन भाइलाई पनि लक्ष्मी
म त यता क्यापिटल पुग्दैछु हेर्नुहोस् होइन, के अरे हिमालयन क्यापिटल यता।
ल इलीको रिपोर्ट आयो सर।
पाण्डेजी त लाइनमा आइसके हेर्नुहोस्, पाण्डेजीलाई लाइनमा ल्याइयो। अब यी तिन भाइ चाहिँ
पाण्डेजी पहिला हरियो सागपात मात्रै, पहिला पाण्डेजी खुत्रो खुत्रो गएर हरियो साग बेच्ने, रातो खुर्सानी भेडे खुर्सानी भन्ने, हरियो साग भन्ने, यिनीहरू कुण्डमा डुबेका थिए, माथि आएपछि बल्ल अहिले सुध्रिएका छन्। यिनीहरू पहिला त एउटा पिप कुण्डमा थिए हेर्नुहोस्, यिनीहरू उठ्नै सकेका थिएन।
अविनाश भाइ गायबै भए हेर्नुहोस्, अविनाश भाइ फिनिस नै भए। अब यी हाम्रो धर्का शास्त्रीजी, बिएस सर र सन्दीपजी चाहिँ एकचोटि हकानिसकेपछि चाहिँ मार्केट सिधै माथि नै जाने हो हेर्नुहोस्।
अविनाश भाइ त खै त्यो सिमेन्ट बोरा किन्ने भनेको त्यत्तिकै त्यो खिया लायो अरे, त्यो डन्डीमा खिया लगाइसक्यो अरे, सिमेन्ट किन्नै सकिनँ मैले भन्थे भाइ।
फिनिस नै भयो, फिनिस।
हकार्ने घर पूजा।
सर हिजो भेटरानले त्यो 45,000 किता बेचेदेखि चाहिँ मलाई फेरि चिसो पस्यो भनौँ न। हेर्नुहोस्
कुन स्टक बेचे?
एउटा फाइनेन्स हेर्नुहोस् त, 45 नम्बरबाट 45,000 कि 43,000 किता बेचेछन् हेर्नुहोस्। 13-14 हजारले माथि तानेर माथि एउटा टोपी लगाइदिएछन्। म फेरि त्यही स्टक किन्न बसेको, एक रुपियाँले आएन छ।
त्यो काभ्रेबाट हराइरहेको बेहुली
त्यसलाई चाहिँ कतै सिफ्ट गर्दैछन् जस्तो छ है।
त्यो काभ्रेबाट
त्यो आएको
सिँगार पटार गर्छु भनेर हराइरहेको बेहुली गहना सहित माधव सर कहाँ भेटिए अरे, ऊ त्यो गुफल किन्न लगाएर चाहिँ।
धन्न आएर छ र अनि देख्नुभयो, आएको भए तपाईँले त्यो किने मात्रै देख्नुहुन्थ्यो, बेचेकै देख्नु हुँदैन थियो।
होइन, मैले त डाउट लगाएको थिएँ क्या, त्यो माथि गएर छैन।
बढेकोबाट नगरेको।
88तिर जति किता पाएको थियो 87 88मा, तर 86मै नदिएको क्या फेरि।
ए, हाम्रो अचम्मको पोका कहाँ गयो आजभोलि? अचम्म पोका नि सुन्ने छैन दुई दिनदेखि।
ल इलीको रिपोर्ट आयो,
जो होला जस्तो थियो बेठाइदिनु पऱ्यो भने जस्तो भयो है सञ्जय सर हजुरलाई चाहिँ।
हजुर हजुर।
इलीको रिपोर्ट आयो भन्छ, कोसँग छ खोइ हालौँ त यार, त्यो त हेर्नु पर्ने मसँग
ल हाल हाल रिपोर्ट हाल्नु।
बेठाइदिनु पऱ्यो भन्ने चाहिँ उखान भयो।
के को रिपोर्ट आयो अरे?
इली आयो अरे, इली फिलिली हुने भयो।
ल इल्ली आज
इलीको वृद्धि, इली त के उहाँ अर्को त्यो सूर्य के अरे हाम्रो सूर्य ज्योति भन्ने जितले त्यत्रो डिभिडेन्ड दिएपछि चाहिँ 35%को चाहिँ नाफा ग्रोथ गरेर उहाँ रमिता गरिरह। चित त अब यता इन्सुरेन्सतिर नै आउँछ कि क्या?
होइन कमल दाइ, बजार चाहिँ बढ्ने मैले चाहिँ देखेको छैन है। त्यो सूर्य ज्योति जस्तो स्टक हेर्नुहोस्, रिपोर्ट राम्रो होइन, त्यत्रो 35% दिँदा पनि मान्छेहरूले उल्टो घटाइदिए हेर्नुहोस्। भनेपछि मान्छेहरूले अहिले चाहिँ बजार
त्यसमा बढ्नलाई र स्टक बढ्नलाई त
त्यो आरोप लाउनु र एकहोरो सुन्नुहोस् है, सुन्नु सुन्नु, मैले भनिदिन्छु हो। एकहोरो आरोप लाउनु भन्दा नि त्यसमा चाहिँ त्यो 35% बोनस र त्यो के अरे डिभिडेन्ड भन्दा पनि सँगसँगै कन्भर्जनको पनि माहौल थियो र यतिकिन मान्छेले सोचेका हुन् कि थोरै नभए त्यो हुरुरी हो।
100 रुपियाँले कसैले बढ्छ भने क्या, 100 रुपियाँ घटेछ हेर्नुहोस् त।
अहिले पनि त्यो बढेको
यहाँ कति साथीहरूले त्यो दिन 24-25मा किन्ने भन्ने साथीहरू यति हजार किता किन्ने भन्ने साथीहरू हुनुहुन्छ तल माथि पनि हुनुहुन्छ होला दुईजना।
लाभांशसँगै कन्भर्जनको कुरा नजोडिएको भए फाइदा हुन्थ्यो।
अहिले बढिरहेको छ हेर्नुहोस्।
त्यो कन्भर्जनको मौका छोपे के तिनी हाइड्रोका टोलीले, सुन्नु न, हाइड्रोका टोलीले त्यो लकिङ पिरियड खुल्ने बेला लाभांशको त्यो ऊ बाँड्छन् नि, यसो अलिकति लोभ देखाउनलाई त्यो देखाउनु उ गर्छन् नि, हो त्यस्तै त्यस्तै जुक्ति जस्तो मानेका हुन्।
अहिले त त्यसको रिपोर्ट नराम्रो आएको छ, रिपोर्ट हेर्नुहोस्, रिपोर्ट पनि राम्रो छ। यहाँ सर्नुहोस् यहाँ मान्छेहरूको यहाँ 100 रुपियाँ घटेर हेर्नुहोस्, 500 रुपियाँ किन्नु
तर त्यो र योमा धेरै फरक छ। त्यही जे होस् मौका दिन्छ त दिएको छ।
मौका दियो नि त नि, 520-25मा किन्ने अनि 420-25मा बेच्नलाई मौका दिएकै हो।
राजन सर, राजन सर,
घटे त घटेकालाई किन्ने मौका दिएर त नि पहिला किनेकालाई दियो भने।
राजन सरको चस्मा उल्टो भएछ कि क्या हो? राजन सर
म चाहिँ आफूसँग छ भन्दैमा पोजिटिभ कुरा गर्दिनँ हेर्नुहोस्, मैले घाटा खाएकै हो हेर्नुहोस् होइन, त्यो हामीले 90देखि 500सम्म उफ्री उफ्री किनेको पनि हो, अहिले चुर्लुमा डुबेको पनि हेर्नुहोस्।
मैले सिधा कुरो म समेत डराएको त लगिङ के अरे कन्भर्जनको किता सँगै छ भनेपछि म पनि एक स्टेप पछाडि हटेको, नभए म पनि झम्टिनै जान थालिसकेको थिएँ। बुझ्नुभयो नि कुरो। भनेपछि म जस्तो तर्सिने कति थियो होला।
यस्तो कम्ती भएको बजारमा अनि कसरी विश्वास गरेर लगानी गर्ने ल भन्नुहोस्।
कन्भर्जनको सेयर थियो नि त, त्यो प्रमोटर सेयर फुल्ली गरेको होइन।
मलाई पनि टोपी लगाइदेख्नु है त्यसमा।
अनि
अब म त्यस्तो हुन्छ नि त, अब म जस्ता त धेरै थियो होला।
के गर्ने, फन्डामेन्टल हेर्ने, अब फन्डामेन्टलको विश्वास गर्ने, फन्डामेन्टल सूर्य ज्योतिमा के कमी छ ल भन्नुहोस्, के कमी छ?
अब नगर्नु नगर्नु नगर्नु, डोरी नभएका चङ्गामा झुन्डिनुहोस्। हामीले कसले रोकेको छ तपाईँलाई?
इपिएस माइनस भएकोलाई विश्वास गरेर किन्ने अनि बढ्छ नेपालको मार्केटमा, खै बुझे।
साथी हो, जेसुकै किन्नुहोस्, किन्न चाहिँ किन्नुहोस् है, किन्नु चाहिँ पर्यो हेर्नुहोस्।
पाकिस्तान देश चाहिँ टाट पल्टिँदैछ अरे, सेयर बजारका लगानीकर्ताहरू मालामाल भइसक्यो अरे, हेर्नुहोस् दिनदिनै बढिएको छ अरे।
सेयर बजार भनेको
हो
हाम्रोमा के भयो देश
कस्तो हेर्नुहोस्। त्यही भएर
त्यही भएर यो फेरि हेर्नु हेर्नुहोस् होइन, जुन स्टक ध्वस्त
टाट पल्ट्न
हाम्रो देश पनि टाट पल्टेर सेयर बजार बढ्छ भने चाहिँ म एग्री छु है हेर्नुहोस्।
हुन्छ त्यो स्टक किन्नु, जुन नराम्रो
होइन, मेन कुरो पैसा लालसा
खोइ टाटै पल्टेन कि, टाट पल्टेन पल्टेन जस्तो आएको थियो।
आन्तरिक अर्थतन्त्र ठिक छ नि त, आन्तरिक।
एकचोटि त परशुरामहरूले, एकचोटि परशुराम सरहरूले श्रीलङ्का बनाइसकेका थिए, म त बनाउँछन् भन्ने आशा लागेको थियो, बनाएनन् रामनाहरूले।
होइन, एकछिन एकछिन एकछिन, एउटा कुरा चाहिँ के भन्दाखेरि यदि मान्छेसँग पैसा छ नि प्रशस्त हुन्छ भने अथवा कम हुन्छ भने सट्टेबाजी होइन मान्छेले रोज्छ है।
दाममा।
मैले यति भने, thank you.
के भने कम हुन्छ भने धेरै हुन्छ भने चाहिँ के नि
कम यस्तो मान्छे मैले भन्नु चाहिँ कुनै अवस्था मान्छेसँग पैसा जस्तै त्यसले प्रोत्साहन गर्छ क्या सट्टेबाजी गर्न कि पैसा अलिक धेरै भयो भने होइन त्यसले
होइन भने यदि मान्छेसँग पैसा हुन्छ भने अनि फेरि यदि मान्छेसँग पैसा कम हुन्छ भने छ, अनि दुई थरी भयो नि त पैसा।
त्यो डिटे हो क्या, डिटे हो, डिटे हो। पैसा नभएको अवस्थामा पनि सट्टेबाजी गर्न मन लाग्छ तपाईँलाई त थाहा छैन, लोटोहरू भर्ने मान्छेहरू अनि ज्याकपट भर्ने मान्छेहरू, यो के अरे लट्रीहरू भर्ने मान्छेहरू होइन, त्यही मिडल क्लासभन्दा तल वर्गको हुन्छ। अब मैले देखेको छु भनेर भन्दिनँ, तर प्रायः तिनीहरू हुन्छ, तिनीहरू आशले चाहिँ बढ्छ भनेर तिनीहरूले एउटा ठाउँमा 10वटा किन्छ, 20वटा किन्छ होइन, तर अरू नर्मल माथि अलिकति माथि क्लासले चाहिँ किन्दैन।
अलिकति पैसा हुने मान्छेले, किनभने त्यो वाहियात हो भने थाहा हुन्छ। मैले एउटा भनेको सट्टेबाजीको उदाहरण दिएँ, मैले श्री सरलाई डिटे हो कि।
यस्तो हो कि पाकिस्तानमा आन्तरिक अर्थतन्त्र चाहिँ चलायमान छ के।
अब यसो रे पाकिस्तानको देश टाट पल्टिन लायो रे, विदेश जाने भने अलिकति पैसा भएकै मान्छे हो, त्यही भएर विदेशमा यसो जोरजाम गर्नलाई अलिक पैसा कम हुने भएर त्यहाँको अलिअलि बोटल बाटल पारेर हिँड्न लागेका अरे के।
हो, ठिक भन्नु।
हेर्नु साथीहरू, परिवर्तन सरको लागि एकदम गुड न्युज आएको रहेछ यहाँ। के अरे फेसबुकमा मैले भर्खर देखेँ, बिजमान्डुमा है। परिवर्तन त सर तल हुनुहुन्छ भने बिजमान्डुमा एउटा आएको छ, सरक्क पढ्नुहोस् है। एकदम परिवर्तन सरको लागि नै यो अस्ति परिवर्तन सरले चाहिँ गुहार माग्दै हुनुहुन्थ्यो, उहाँकै लागि भनेर चाहिँ यो न्युज आएको रहेछ। हेर्नुहोस् ल परिवर्तन सर तपाईँ।